सुरु।
बोलेको छैन हामी बोलेको छैन अब। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ यति बेला हामी नागढुङ्गा बुटोल सडक खण्डको दाउन्ने
साइकल।
नागढुङ्गा।
यसरी
यो सिकारुले है गाइज। ल ल भन।
भनौँ अब है भनौँ। दर्शकवृन्द, यति बेला हामी नारायणघाट बुटोल सडक खण्ड अन्तर्गतको यो दाउन्ने सड़क अन्तर्गत छौँ। लामो समयदेखि दाउन्ने सड़क निर्माणको क्रममा रहे पनि बन्न सकेको थिएन, जसले गर्दाखेरि लामो दूरीका यात्रुहरूले निकै लामो सास्ती बोक्नु पर्ने थियो। कुनै एउटा समय थियो यात्रुहरूले 3 दिनसम्म यो दाउन्नेको सडकमा बिताउनु परेको थियो। तर बालेन सरकार सत्तामा आइसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हामी प्रमाणसहित बोल्दैछौँ दर्शकवृन्दहरू, हामी झुटो कुरा बोल्दैनौँ। हामी 24 घन्टा सत्य खबर भन्ने च्यानल हो, तपाईँलाई थाहा छँदैछ अर्को च्यानल। यहाँ देख्न सक्नुहुन्छ बालेन सरकार आएको 2 महिनामै 13 किलोमिटर सडक खण्ड कसरी आखिर ढलान भयो र यात्रुहरूले 1 मिनट पनि अहिले सडकमा बिताउनु पर्ने छैन। यो वास्तवमा चमत्कार हो। विश्वमा यसभन्दा अगाडि एकचोटि जर्मनीमा यस्तै खालको एउटा घटना भएको थियो, जहाँ चाहिँ एउटा पहिरो जाने पहाडलाई झिझोलेर टनेल बनाइएको। त्यस पछाडि दोस्रो घटना नेपालमा हो।
चाइना।
त्यति बेला तपाईँले यहाँ देख्न सक्नुहुन्छ ढलान भएको छ, बाटो अत्यन्त राम्रो छ, आरामदायी छ, आनन्ददायी छ। यात्रुहरू भन्छन् किन बालेन ढिला प्रधानमन्त्री भयो भन्ने उनको गुनासो छ यहाँ। दर्शकवृन्द, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट धेरै भारतीय पर्यटकहरू यो बाटो ओहोरदोहोर गरिरहेको हामी देख्न सक्छौँ। माथि दाउन्ने देवी मन्दिर छ। आखिर बालेन सरकार बालेन प्रधानमन्त्री भइसके पछाडि भारतीय पर्यटकहरूको सङ्ख्या पनि उच्च रूपले बढेको हामी देख्न सक्छौँ।
किन ढिला हुनुभयो?
उहाँहरू आफ्नो जग्गा खोज्दै यता आइरहेछन् भारतीयहरू।
यहाँहरू हेर्न सक्नुहुन्छ हरेक दर्शकवृन्द, यहाँ हाम्रा केही
अराजक तत्त्वहरू।
अराजक तत्त्वहरू हाम्रो
एक भारतीय तीर्थयात्री भन्नुहुन्छ, एक भारतीय तीर्थयात्री के भन्नुहुन्छ?
सूचना लिने कार्यक्रममा चाहिँ उहाँहरूले अवरोध दिइरहनु भएको छ। तपाईँहरू यहाँ देख्नुहुन्छ। अर्को दोस्रो कुरा म तपाईँहरूलाई यहाँ भनौँ, यति बेला हामीले धेरै सार्वजनिक सवारीहरू चाहिँ इभीमा रूपान्तरण भएको देख्छौँ। इभीमा कर लगायो, सरकारले कर लगायो भनेर सरकारलाई जुन खालको चाहिँ बदनाम गर्ने प्रयास गरिएको छ, तर सार्वजनिक सवारीमा
यो दाङे गाडी दाङे
पेट्रोल गाडी अगाडि छ।
इभीको जसरी प्रयोग भइरहेको छ, हामीले प्रत्येक 3टा गाडीहरूमध्ये एउटा चाहिँ हामी इभी देख्न सक्छौँ।
तर अहिले चाहिँ एउटा मात्र देखिरहेको छु।
दर्शक, यहाँ यति बेला यो बालेन सरकार आइसके पछाडि इभीमा किन यति धेरै रूपान्तरण भएको छ भन्ने कुरा हामीले सोधखोज गर्न बाँकी छ। हामी अर्को भिडियोमा पक्कै यहाँलाई देखाउनै छौँ,
प्रमाण सहित देखाउन खोजेको यहाँ इभी आएन।
त्यो देखाउनै छौँ। यति बेला हेर्न सक्नुहुन्छ यहाँ बालेन सरकारले सडक मात्र होइन, यात्रुहरूको सुरक्षाको लागि साइड साइडमा पैदल यात्रुको लागि मार्ग बनाइरहेको हामी देख्न सक्छौँ।
माटो
सरकारको सेन्सिटिभिटी, नागरिकप्रतिको जवाबदेहिता, पारदर्शिता यहाँनिर पनि हामीले हेर्न सक्छौँ।